गृहमन्त्रीको कुरा गरेर प्रसङ्ग सुरु गरेको थिएँ। अब गृहमन्त्री सुदन गुरुङबारे केही चर्चा गरिहालौँ। संविधान थाहा नपाएका, राजनीति नबुझेका, राजनीतिक संस्कार र पृष्ठभूमि नभएका, आफ्नो इमोसन नियन्त्रणमा राख्न नसकेका, आन्दोलनमा पानी बाँड्न आएका भनेर उनका बारेमा अनेकन टिप्पणी हुन्छ। गृहमन्त्री भइसकेपछि टी-सर्ट र जिन्समा हिँड्ने, जिल्ला जिल्ला डुली हिँड्ने, भेटे जतिलाई कठालो समाएर हिरासतमा पुर्याइहाल्ने भनेर पनि उनका बारेमा नकारात्मक टिप्पणी हामीले सुनेका छौँ। गणेश नेपालीको प्रसङ्गमा भुलचुक कोबाट भयो, कसको जिम्मामा कति पर्छ भन्ने कुरा हामीले बिस्तारै बुझ्दैछौँ। तर ती एक आम नेपाली युवाको ज्यान जोगाउनुपर्छ भनेर रातभर वीर अस्पतालमा व्यस्त रहने त यिनी हुन् नि। हिजो दौरा सुरुवाल लगाएर संसदमा इधर उधर की बात गरेर अध्यागमनबाट दिनकै 60 लाख असुल्ने लिच्छड राम्रो कि टी-सर्टमा हिँड्ने गृहमन्त्री राम्रो? नखुमा बाढी आउँदा छाप्रोमाथि घन्टौँसम्म उद्धारको याचना गरेको परिवारलाई बाढीले बगाएर लग्यो, भिजिबिलिटी नभएकाले बचाउन सकेनौँ भन्ने त्यो निकृष्ट गृहमन्त्री राम्रो कि आफ्नो बेस्ट दिने गृहमन्त्री राम्रो त? मार्क्सवाद, लेनिनवाद, माओवाददेखि समाजवादसम्मको पाठ पढाउन सक्ने, दशकौँ राजनीति गरेर सुन तस्करी गर्ने, नेपालीलाई भुटानी शरणार्थी बनाउने ते गद्दार गृहमन्त्रीहरू राम्रा कि पानी बाँड्दा बाँड्दै गृहमन्त्री भएर इमान जोगाइरहेको यो केटो गृहमन्त्री राम्रो त? तपाईँहरूलाई र हामीलाई समेत पुरापुर ज्ञान भएको एउटा कुरा के हो भने यी गृहमन्त्री सुदन गुरुङलाई राजनीति आउँदैन, मार्क्सवाद आउँदैन, बीपीको आदर्श थाहा छैन, मदन भण्डारीको बहुदलीय जनवादको कुरा कुन चराको नाम हो त्यो पनि थाहा छैन होला। हाम्रो प्रश्न यति छ कि यो सबै थाहा पाएका अहिलेसम्मका हरामीहरूले चाहिँ यो देशमा के गरेका थिए त? कसैले पत्याओस् नपत्याओस्, अहिलेका गृहमन्त्रीले जनतामा त्यो इम्प्रेसन दिएका छन् जुन प्रधानमन्त्रीले दिनुपर्ने थियो। कहीँ कतै आफ्नो भन्ने नभएका कुनै पनि सरकारी निकायले कुरो सुनेर आजित भएर माइतीघर, कुरो नसुनेर आजित भएर माइतीघर चोकमा पुगेर शरणागत भएका मानिसहरूमा अब चाहिँ गृहमन्त्रीले गर्छन् भन्ने आशा छ। समस्यामा परेर कुनै उपाय नभएका नागरिकहरू माइतीघर चोकमा पुगेर धरना अनसन गरिरहँदा उनीहरूमा अब गृहमन्त्रीले सुन्छन् भन्ने आशा देखिन्छ। गृहमन्त्रीले त्यस्ता नागरिकहरूका लागि कति गर्न सक्छन्, कति गर्दैनन् त्यो यसै भन्न सक्दिनँ। तर आजको दिनमा आम नेपालीमा ती जानेका पढेका दिग्गज भनिएका गृहमन्त्रीभन्दा यी केही नजान्ने गृहमन्त्रीमाथि भरोसा धेरै छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।